छन्, ए यस्तो कुराहरू छन्, म आशिषित भएको छैन भन्ने कुरा निर्कुलमा भन्छौँ, तर त्यस्तो होइन। हाम्रा चुनौतीका बावजुद पनि, हाम्रा थुप्रै कुराहरूको बावजुद पनि हामी चाहिँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, त्यस कारण हामी आशिषित छौँ। त्यही कारण हामी आशिषित मानिसहरू हौँ। र आज म तपाईँहरूको बिचमा केही छोटोमा तपाईँहरूको बिचमा एउटा गोठालोको विषयमा म तपाईँहरूको बिचमा बोल्दैछु। अनि गोठालो भन्ने बित्तिकै एउटा जिम्मेवार प्राप्त व्यक्तिको रूपमा चाहिँ जिम्मेवारीको पाएको व्यक्ति होइन। क्रिस्चियनहरू कतिचोटि साधारण साधारण क्रिस्चियनहरू विश्वासीहरू भन्ने शब्द चलाइन्छ। विश्वासी साधारण होइन प्रिय, विश्वासी कहिले पनि साधारण हुँदैन। क्रिस्ट येशूमा विश्वास गर्ने व्यक्ति कहिले पनि साधारण हुँदैन। त्यो क्रिस्ट येशू बोकेर हिँडेको हुन्छ। क्रिस्चियन भनेपछि क्रिस्टलाई बोकेर हिँडेको हुन्छ। क्रिस्टलाई बोकेर हिँड्ने मान्छे साधारण हुँदैन। त्यही कारण यो चाहिँ विशेष व्यक्ति हो र विशेष आशिषित व्यक्तिको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। र म तपाईँहरूको बिचमा आज चुनौतीपूर्ण संसार छ, चुनौतीपूर्ण ठाउँ छ, चुनौतीपूर्ण यात्रा छ, यसका बावजुद पनि हामी विश्वासीहरू हौँ। र हामी विश्वासी कतिको जिम्मेवारी प्राप्त गोठालाहरू होलाौँ, कतिवटा कुराहरू हामीले जिम्मेवारी विभिन्न तवरबाट प्राप्त गरेका होलाौँ, कतिचोटि पदीय होला, कतिचोटि हामी पद बेगर पनि हाम्रा जिम्मेवारीहरू छन्। सानोभन्दा सानो जिम्मेवारी पनि परमेश्वरले यदि तपाईँमा विश्वास गरेर, ममा विश्वास गरेर परमेश्वरले दिनुभएको छ भने त्यो तपाईँ र म एउटा अगुवापनको जिम्मेवारीमा हामी चाहिँ भएको कुरा चाहिँ हामी महसुस गर्न सक्छौँ र त्यसमा निर्क्योल गर्न सक्छौँ। म तपाईँहरूको बिचमा यही कुरालाई केन्द्रित रहेर चाहिँ आज म तपाईँहरूको बिचमा केही कुराहरू भन्ने प्रयत्न गर्नेछु। आज चाहिँ चुनौतीपूर्ण संसार छ, तर हामी विश्वासीहरू चाहिँ विश्वासी भएर जिउनुपर्छ है। विश्वासीहरू चाहिँ विश्वासी भएर जिउनका निम्ति हामीलाई आह्वान गरिएको छ। धेरैचोटि यो एउटा कुरा चाहिँ तानिन्छ है, हामीले यो कुरा विश्वास गर्नुपर्छ, ऊ कुरा विश्वास गर्नुपर्छ, कहिले कहिले धेरै कुराहरू तन्किन्छन् है। यो कुरा हामीले के कुरालाई समाउनु पर्ने हो, के कुरालाई हामीले अगाडि बढाउनु पर्ने हो, केमा रहनु पर्ने हो, केमा जिउनु पर्ने हो, त्यो कुरा चाहिँ मैले एउटा वचन सुरुमा यहाँ राखेको छु। पहिलो तिमोथी 1:15बाट यो वचन हर प्रकारले ग्रहणयोग्य छ भनेर भनेको छ। अनि अङ्ग्रेजीमा चाहिँ अलिकति फरक किसिमले ESV भर्सनबाट मैले लिएको छु। अनि त्यहाँ चाहिँ मैले नेपाली ट्रान्सलेसन, त्यसको मैले बुझेको ट्रान्सलेसन, मैले उल्था गरेको कुरालाई पनि मैले त्यहाँ नेपालीमा चाहिँ राखिएको छु। यो भनाइ भरपर्दो र पूर्ण स्वीकार्यताको योग्य छ भनेर भनेको छ है। The saying is trustworthy and deserving of full acceptance भनेर भनेको छ। त्यही कारण यो कुरा जुन चाहिँ रातो अक्षरमा लेखिएको छ, पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। यही कुरा, यही सन्देश हामीले स्वीकार गर्यौँ, यही सन्देशमा हामी जिएका छौँ। यही सन्देशलाई यसलाई हामीले व्याख्या गरेर सेमिनारीमा पढाइ हुन्छ, चर्चहरूमा वचनहरू प्रचार हुन्छ, विभिन्न ठाउँमा विभिन्न समुदायमा सेमिनार कन्फरेन्सहरू हुने गर्छ। तर हाम्रो चाहिँ मेन चाहिँ वचन चाहिँ यही नै हामीले बुझ्न सक्छौँ। यसका आधारमा थुप्रै धर्मशास्त्रका अरू खण्डहरू पनि छन्। धर्मशास्त्र पुरै रूपले यही कुरामा चाहिँ केन्द्रित भएर चाहिँ आएको छ। पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। र पापी पावलले भन्छन्, र पापीहरूमा म सबैभन्दा मुख्य हुँ, म सबैभन्दा, मैले मलाई देख्छु, म मुख्य हुँ होइन। तपाईँले तपाईँलाई देख्नुहुन्छ, तर तपाईँ र म अहिले के हो, हामीलाई उद्धार गर्नका निम्ति, प्रत्येकलाई उद्धार गर्नका निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। यो भनाइ भरपर्दो छ, ट्रस्टवर्दी छ। यो भनाइ भरपर्दो छ र यो चाहिँ डिजर्भिङ छ, फुल एक्सेप्टेन्स है, पूर्ण रूपले स्वीकार्यताको निम्ति योग्य छ। अघि हामीले भजन गाएका थियौँ, के त्यो मानिस ज्ञानी होइन र भनेर प्रश्न सोधेको छ होइन। तपाईँ र म हो नि त्यो मानिसहरू, त्यो मानिस ज्ञानी होइन र जसले परमेश्वरको सल्लाह मान्छ, जसले तपाईँको बाटो हेर्छ, परमेश्वरको बाटो हेर्ने मान्छे ज्ञानी हो। तपाईँ र म बुद्धिमानी मानिस हो। त्यसकारण चाहिँ हामीले देख्छौँ, किनकि तपाईँ र मैले परमेश्वरको सल्लाहलाई मान्ने व्यक्तिहरू। त्यसकारण चाहिँ हामी यो कुरालाई लिएर म तपाईँहरूको बिचमा चाहिँ आज मेरो खण्ड चाहिँ मैले लिएर आएको खण्ड चाहिँ आज परमेश्वरको वचनबाट पहिलो पत्रुस 5:1-4 हो। म तपाईँलाई यो वचनबाट पढिदिनेछु। त्यसपछि एकै चारवटा पदको सेरोफेरोमा रहेर केही कुराहरू, केही बुँदाहरूमा रहेर हामी चाहिँ हेर्नेछौँ र हामी आशिषित बन्नेछौँ है। त्यसकारण चाहिँ हामी यहाँ हेर्नेछौँ।
एल्डर र जवानहरूको लागि भनेर मेरो बाइबलको यो संस्करणमा चाहिँ यो लेखिएको छ। 5 अध्यायको 1 पदमा यसरी लेखेको छ, ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। करले होइन, तर स्वेच्छाले, धनको लोभमा होइन र उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। 4 पदमा यसरी लेखेको छ, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन। यहाँनिर तपाईँले यो विशेष गरिकन पत्रुसले, प्रेरित पत्रुसले चाहिँ यहाँनिर अगाडि तपाईँले देख्नुहुन्छ ख्रीष्टका कष्टको साँची, उनी चाहिँ ख्रीष्टको कष्टको साँची छ। उनले देखेका छन् ख्रीष्टले कष्ट भोग्नु भएको कुराको उनी चाहिँ प्रत्यक्षदर्शी छन् है, देख्न सकेका छन्। अनि त्यसपछि आएर उनले भनेछन् प्रकट हुने महिमाको सहभागी भएको नाताले है, सहभागी हुने भएको नाताले भनिदिएको भए अझै त्यसमा बडो अर्थ दिन्थ्यो। त्यस कारण किनभने चाहिँ यो चाहिँ पछि हुने प्रकट हुने ख्रीष्टको आगमनमा प्रकट हुने महिमाको पार्ट टेकरको रूपमा चाहिँ पहिचान गरेको त्यो हरेक विश्वासी जसले ख्रीष्ट येशूको फेरि त्यो महिमाको प्रकट हुने महिमाको पछाडि पनि दिएको छ। त्यही कारण चाहिँ महिमाको सहभागी भएको नाताले है, सहभागी हुने पार्ट टेकरहरू हो। हामी सबै व्यक्ति हामी परमेश्वरको त्यो महिमाको पार्ट टेकरहरू हो। ख्रीष्ट येशू आउनुहुनेछ, त्यो महिमामा आउनुहुनेछ र त्यो महिमा हामीले प्राप्त गर्नेछौँ भन्ने कुरामा हामी निश्चित र पक्का भएका र हामी एस्योर भएका मान्छेहरू हौँ। त्यसकारण चाहिँ यहाँनिर पास्टरहरू अथवा अगुवाहरू अथवा विश्वासी, मैले भने विश्वासी चाहिँ हामीले देख्दछौँ नम्र र परमेश्वरले दिनुभएको बोलाहटमा एकाग्र रहन आह्वान गरेको छ। आज मैले चारवटा कुरा तपाईँहरूको बिचमा मैले पाएको आशिष चाहिँ यो खण्डबाट पाएको आशिष, हुन त यो खण्डबाट तपाईँले अध्ययन गर्नुभयो भने धेरै कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ। परमेश्वरको आत्माले धेरै कुराहरू तपाईँलाई देखाउनुहुन्छ। तर आज हामीलाई मलाई देखाउनु भएका केही कुराहरू, मैले पाएको आशिषहरू तपाईँको बिचमा बाँड्न चाहन्छु। पहिला गोठालाको परिचय के हो होइन, the identity of the shepherd. के हो त सेफर्ड? गोठालो को हो? हुन त हामी प्रत्येक कतिजना चाहिँ हामी गोठालो गरेर आएका छौँ। हामीले हाम्रो आफ्नो गोठालोको पहिचान, गोठालोको बुझाइ हामीले व्यक्त गर्न सक्छौँ, उदाहरणहरू दिन सक्छौँ, तर्कहरू दिन सक्छौँ। तर पनि यहाँनिर गोठालाको परिचय, यो परमेश्वरको वचनले प्रेरित पावलले भन्न खोजेको गोठालाको परिचय के हो है, त्यो कुरा चाहिँ हामी हेर्नेछौँ आज। परिचय को हो गोठालो? वास्तवमा परिचय के हो? The identity of the shepherd है, गोठालोको परिचय हेर्नेछौँ। गोठालोको जिम्मेवारी के हो है? हामीले अरू अरू जिम्मेवारी अहिले केलाउन थाल्यौँ भने, टिप्न थाल्यौँ भने, 5 रुपियाँको कापी र पेन्सिल लिने हो भने हामी भर्छौँ होला। तर जिम्मेवारी के हो आज यो खण्डमा हेरेर, आज चारवटा पदमा जिम्मेवारी के हो, यो यसले केलाई ठम्माएको छ, के कुरालाई प्राथमिकतामा राखेको छ, के कुरालाई हामीले ठ्याक्क समाउने हो, के कुरा परमेश्वरको वचनले बोल्दछ त भन्ने कुरा हामीले चाहिँ हेर्नेछौँ। गोठालाको जिम्मेवारी के हो, the responsibility of the shepherd होइन, त्यही कारण जिम्मेवारी के हो त्यो कुरालाई हामी हेर्नेछौँ यही खण्डको आधारमा। हुन त तपाईँले प्रचार गरेको खण्ड पनि होला, तपाईँले योभन्दा बढी परमेश्वरले अझै परमेश्वरको आत्माले तपाईँलाई देखाउनु भएको होला, विस्तृत कुराहरू जान्नुभएको होला। ती कुराहरू रिमाइन्डको रूपमा मात्रै अहिले तपाईँले सुन्दै हुनुहुन्छ होला। तर गोठालोको मनोवृत्ति के हो, त्यसमा म बाइबलका केही उदाहरणहरू पनि तपाईँको बिचमा राख्नेछु है। बाइबलका थुप्रै पात्रहरू छन् यस्ता ठिक सठिक गोठालोको मनोवृत्ति भएका, ठिक मनोवृत्ति भएका व्यक्तिहरू होइन, एटिच्युड भएका त्यस्ता व्यक्तिहरू हामीले चाहिँ देख्न सक्छौँ। त्यही कारण एउटा गोठालोको मनोवृत्ति के हो, उसले के, उसको नियत के हो, उसले गर्नुपर्ने के हो, उसको स्वभाव कसरी हुनुपर्ने हो, उसले विषयवस्तुहरूलाई कसरी हेर्छ त भन्ने कुरामा चाहिँ हामी केन्द्रित भएर पनि हेर्नेछौँ। त्यो कुरा गोठालोलाई मात्रै लागु हुँदैन है, आमा बाउलाई पनि लागु हुन्छ है। एकजना व्यक्ति, अघि दिदीले भन्नुभयो मेरो दिदीको अभिभावक मै नै हो, मैले हेरचाह गर्ने हो भने है, उहाँको दिदीको निम्ति पनि उहाँ गोठालो हुनुहुन्छ।
है, भन्न पदीय हिसाबले नहोला, तर पनि उहाँको जिम्मेवारी छ, परमेश्वरले दिनुभएको छ। महान आज्ञा तपाईँ र मेरो निम्ति हो भनेर यदि तपाईँ र मैले स्वीकार गरेका छौँ भने, यदि मानेका छौँ भने, विश्वास गरेको दिनदेखि त महान आज्ञा मैले बोकेर हिँड्नुपर्छ भन्ने जिम्मेवारी बोकेको छौँ भने तपाईँ पनि अगुवा हो। तपाईँ कहीँ न कहीँ समाजको निम्ति तपाईँ र मलाई एउटा प्रतिनिधि शासकको रूपमा परमेश्वरले स्थापित गर्नुभएको छ। सृष्टिमै तपाईँले देख्नुभयो भने प्रतिनिधि शासक हो तपाईँ, रिप्रेजेन्टेटिभ लिडर हो तपाईँ, है, रुलर्स हो तपाईँ। त्यसकारण चाहिँ हामीले हेर्दैछौँ गोठालोको मनोवृत्तिको विषयमा पनि हामी यही खण्डबाट हामी केलाउने प्रयत्न गर्नेछौँ है, the attitude of the shepherd. अर्को गोठालोको इनाम के हो है? इनाम देखेपछि मान्छे दगुर्छ बल्ल। धेरैचोटि इनाम राम्रो छैन भने दगुर्दैन है, त्यसले है। त्यसकारण चाहिँ हामीले देख्छौँ यो इनाम बडो बहुमूल्यको इनाम छ होइन। तपाईँ र मैले प्राप्त गर्नको निम्ति निश्चिन्त छौँ। त्यसकारण चाहिँ हामी त्यो इनामका निम्ति, तपाईँको इनाम के हो, हाम्रो इनाम के हो, रिवार्ड के हो, त्यो कुराको निम्ति चाहिँ हामी हेर्ने लागिरहेको छौँ। अहिले 1 देखि 4 पदमा हामीले हेर्नेछौँ। र यहाँ पहिला परिचयको कुरा छ, परिचयको कुरा छ, गोठालोको परिचय छ। यहाँ बडो मजाको, मलाई बडा राम्रो लाग्यो है, ख्रीष्टको कष्टको साक्षी होइन, विटनेस र प्रकट हुने महिमाको, पछि प्रकट हुने महिमाको है, पछि पनि भनेको, तर जब मूल गोठालो प्रकट हुनुहुनेछ भनेर भनेको छ। त्यही कारण चाहिँ प्रकट हुने महिमाको सहभागी हुने व्यक्तिको रूपमा उसले आफूलाई पहिचान गर्छ है। त्यो व्यक्ति पहिचान गर्छ, उसले चाहिँ पत्रुसले त्योलाई पहिचान गर्छन् आफूले। र एउटा कुरा मैले त्यहाँ लेखेको छु, एक त्यो त्यसलाई मात्रै, त्यो खण्डलाई मात्रै मैले त्यहाँ इन्भर्टेड कमाभित्र राखेँ, त्यो कुरा राखेँ। एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। सङ्गी भन्ने कुरा विश्व हामीले राखिएको छ। त्यही कारण मैले कहिले कहिले बोल्दाखेरि सङ्गी विश्वासीहरू भनेर भन्छु। हामी सँगसँगैका विश्वासीहरू है, सँगसँगै हामी जिउने हो, सँगसँगै हिँड्ने हो है। होला जिम्मेवारीको हिसाबले मेरो एउटा होइन कतिवटा म यो यसो ठाउँमा चाहिँ फरक होला, मण्डलीमा, झुन्डमा होइन, समाजमा, परिवारमा होला, तर उत्तिकै म र मेरो मसँग बस्दै गरेको छोराको आत्मा परमेश्वरको दृष्टिकोणमा समान छ। होला म बाउको रूपमा मलाई परमेश्वरले जिम्मेवारी दिनुभयो होला, तर मेरो छोरा पनि परमेश्वरको निम्ति उत्तिकै महत्त्व छ। त्यही कारण बराबरी छ भन्ने कुरा चाहिँ आत्मिक रूपले पनि देख्दछु। त्यही कारण यो पावलले चाहिँ बडो यो चाहिँ सम्बन्धको कुरालाई चाहिँ बडो जोड दिएको हामीले देख्दछौँ। रिलेसनल छ। हेर्नुहोस् है, त्यहाँ मैले पहिलो तिमोथी 1:2 अलिकति सानो कोट गरेर मैले राखेको छु। विश्वासमा मेरो भनेछ, मेरो बुझ्नुभयो, मेरो भन्नु पावलले तिमोथीलाई मेरो भनेको छ, मेरो है, मेरो साँचो बालक तिमोथीलाई, नाम पनि काटेको छ, तिमोथीलाई भनेको छ। कति नजिक ल्याएको छ, अपनत्व भनिन्छ क्या त्यसलाई, अपनत्व। त्यही कारण चाहिँ अपनत्व हामी आफन्तहरू ख्रीष्टको रगतले हामी जोडिएका छौँ। त्यही कारण हामी कहिले कहिले हामी यो मण्डली त्यो मण्डली यहाँ त्यहाँ हो सङ्गति गर्ने हिसाबले चाहिँ हामी फरक फरक होला होइन, भौगोलिक कारणले होला, हाम्रा कनेक्सनको कारणले होला, जोडाइको कारणले होला, विभिन्न परिस्थितिको कारणले होला, तर विश्वमा भएका साँचा ख्रीष्ट येशूमा विश्वास गर्ने मण्डली त हाम्रा हुन् नि त, हामी हौँ। त्यही कारण हामी तिमीका निम्ति प्रार्थना गर्छौँ, हाम्रा दाजुभाइका निम्ति प्रार्थना गर्छौँ, हाम्रा सङ्गी विश्वासीका निम्ति प्रार्थना गर्छौँ। पावलले पनि के भन्दैछन्, पत्रुसले पनि के भन्दैछन्, सङ्गी एल्डरहरूको भनेर भन्दैछ। पत्रुसले अख्तियारबाट होइन, उनले के भन्दैछन्, तर सङ्गी एल्डरको हैसियतले बोल्दैछन्, सङ्गी भनेर भनेका छन् है। यसले हामीलाई के गर्छ भने हामीलाई साझा बोझ दिन्छ, साझा बोझ र पास्टरीय सेवकाईमा बोलाहटको सम्झना गराउँछ, अगुवाको बोलाहटमा सम्झना बनाउँछ। त्यसकारण चाहिँ हामी के हो, हामीले चाहिँ साझा बोझ बोकेका छौँ, हामी सङ्गीहरू हौँ, हाम्रो काँधमा काँध हामीले उठाउँछौँ होइन। एउटाले प्रार्थना गर्छ भने अर्कोले पढाला होइन, अर्कोले मिसनमा जाला, कसले पढाउला, कसैले होइन हुर्काउला होइन, पावलले भने जस्तै होइन, कसैले रोप्ला, कसैले पानी हाल्ला, तर बढाउनु हुने त को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बढाउने त को हो? परमेश्वर हुनुहुन्छ। त्यसकारण वृद्धि गराउने को हो? परमेश्वर हुनुहुन्छ। त्यसकारण चाहिँ हामीले देख्दछौँ यहाँ चाहिँ सङ्गी एल्डरको हिसाबले व्याख्या गरेको कुरा चाहिँ हामीले देख्दछौँ। तल एउटा मैले क्रस सन्दर्भ पनि लिएर आएको छु है, त्यो चाहिँ प्रेरित 20:28 पद, प्रेरित 20:28 पदलाई म तपाईँहरूको बिचमा पढ्नेछु।
तपाईँहरू आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। पहिला आफ्ना निम्ति र आफ्नो बगालका निम्ति, समस्त बगालका निम्ति सावधान रहनुहोस्। अगुवाहरूको निम्ति, जिम्मेवार व्यक्तिको निम्ति, विश्वासीको निम्ति यी कुराहरू चाहिँ भनेको देख्दछौँ। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस् भनेर प्रेरित 20:28 पदले भन्छ। त्यसै गरिकन मैले पहिलो तिमोथी 4:16 पदलाई पनि त्यहाँ राखेको छु। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीहरूले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ भनेर भनेको छ। त्यहाँ आफैलाई बडो जोड दिएको छ। त्यही कारण एउटा आफैलाई चाहिँ बडो महत्त्वपूर्ण। हामीले कहिले कहिले हामी आफैलाई मूल्याङ्कन गर्दैनौँ। हामी कहिले कहिले हामी आफै परमेश्वरमा त्यो सम्बन्धलाई हामीले चाहिँ केलाउँदैनौँ। कहिले कहिले त्यसलाई चाहिँ मूल्याङ्कन गर्दैनौँ, त्यसमा हामी जागृतपन चाहिँ हामीले ल्याउँदैनौँ। कहिले कहिले हामी त्यसमा चाहिँ शिथिल हुन्छौँ। त्यसकारण चाहिँ हामी के हो, अगुवा मात्र होइन तर परमेश्वरको बगालको सेवकहरू। त्यही कारण हाम्रो आइडेन्टिटी के हो? परमेश्वरको बगालको सेवकहरू, जिम्मेवारहरू। हामीलाई जिम्मेवारी दिएको छ कसले? परमेश्वरले। है, परमेश्वरले हामीलाई जिम्मेवार गराउनु भएको छ। त्यही कारणले परमेश्वरको बगालको त्यहाँ बारम्बार भनेको छ, परमेश्वरको मण्डलीको, होइन? त्यस कारण चाहिँ भनेको छ परमेश्वरको मण्डलीको जिम्मेवार बनाउनु भएको छ। त्यही कारण हामी के हो? हामी सेवकहरू। त्यही कारण परमेश्वरको बगालको सेवकहरू हो। हामी सेवा गर्नका निम्ति नियुक्ति भएको। हाम्रो आइडेन्टिटी के हो? हामी परमेश्वरको बगालको सेवकहरू, चाहे एकैजना किन नहोस्, कुनै पनि भूमिका निर्वाह गर्न परोस्, तर तपाईँ र मलाई के हो? परमेश्वरको सेवक बनाउनु भयो। हाम्रो आइडेन्टिटी के हो? हामी सेवकहरू। त्यही कारण चाहिँ हामीले तपाईँ को हुनुहुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। एउटा अगुवा हुनु भनेको, एउटा क्रिस्चियन विश्वासी बन्नु भनेको तपाईँ र म एउटा परमेश्वरको कामका निम्ति, सेवकाईको निम्ति बनिएका सेवकहरू, हामी सेवकहरू। त्यही कारण हाम्रो आइडेन्टिटी के हो? सेवकहरू। त्यही कारण सङ्घी एल्डरको हैसियतले हाम्रा बोझहरू, हाम्रा जिम्मेवारीहरू साझा छन्। हामी जिम्मेवार भएर हामी काम गर्छौँ। हामी एकले अर्कालाई उत्साह दिने काम गर्छौँ। एक र अर्काको निम्ति हामी उत्साह दिने कामहरू गर्दछौँ, उत्साह लिने कामहरू गर्दछौँ। यो कुरा चाहिँ हामी सङ्घीको रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ। हाम्रा सङ्घी विश्वासीहरू छन्, सङ्घी व्यक्तित्वहरू छन्, सङ्घी परिवारका सदस्यहरू छन्। त्यही कारणले हामी सङ्घीको रूपमा हामी पहिचान गर्नुपर्छ र परमेश्वरले जिम्मेवारी दिनुभएको जिम्मेवारीको निम्ति हामी सेवकहरू हौँ। त्यसकारण चाहिँ हाम्रो आइडेन्टिटी त्यहाँनिर हामीले देख्न सक्छौँ। गोठालाको परिचय हामी सङ्घी एल्डरको हैसियतले भनेर भनेको छ। हैसियत उसले पहिचान गरेको छ। म सङ्घी हो, होइन? उनको जिम्मेवारी र मेरो जिम्मेवारी एउटै हो, होइन? उनले जसरी चाहिँ पुरा गर्नुपर्ने हो, मैले पनि भूमिका निर्वाह गर्नुपर्ने। त्यही कारण हामी सङ्घीहरू हौँ भन्ने कुराको पहिचान गरेको कुरा चाहिँ हामीले देख्दछौँ। यो अरू अध्ययनको कुरोलाई भयो। अब म दोस्रो कुरो चाहिँ हामीले देख्छौँ गोठालोको जिम्मेवारी के हो। यो पदको, यो खण्डको आधार, यही चारवटा पदको आधारमा जिम्मेवारी के हो, रिस्पोन्सिबिलिटी के हो त भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। यहाँनिर दुई पदमा यसरी लेखिएको छ, म पढिदिनेछु। तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, यहाँ पनि भनेको छ है। त्यही कारण यतिमा म पहिलो खण्डमा तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। तिमीहरूलाई रेखदेख के दिएको छ, तिमीहरूको जिम्मेवारी के दिएको छ, त्यसको हेरचाह गर्ने, रेखदेखमा राखिएको जिम्मेवारी बनाइएको चिजको हेरचाह गर्ने, होइन? हेरचाह गर्ने काम चाहिँ हाम्रो जिम्मेवारी हो। त्यही कारण हाम्रो कहिले कहिले है यो रेखदेख गर्न छोडेर हामी कहिले कहिले गोठालो जाँदाखेरि चाहिँ अर्को खेल्नतिर लाग्थ्यौँ, होइन? ढुङ्गा चिनेर बल थिचेर है दुनियाँभर हुन्थ्यो, उहाँ गाईबस्तु गरेर अर्कालाई अर्काको बाली खाइदिएर, होइन भन्नुहोस् त, घरबाट गाली गरेर दुनियाँभर बाँधिदिएर पैसा, होइन, पैसा जरिमाना तिर्न परेर कति दुःख पाइन्थ्यो। त्यही कारण तपाईँ र म पनि त्यो त हाम्रै गाईबस्तु हुन्थ्यो, अर्काको जिम्मेवारी भएर अर्काको गोठालो बसिएछ भने कति जिम्मेवारी हुन्छ झन्, होइन? भएको तलब काटिन्छ होला, होइन, विविध कुराहरू हुनसक्छ होला। तर के हो, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको, कहिले कहिले त मेरै बगाल मेरै बगाल भनेर हामी भन्छ, त्यही कारण परमेश्वरको बगालको हेरचाह गर। त्यही कारण हेरचाह गर्ने काम हो। कहिले कहिले हामी यो अब यो हेरचाह गर्नेलाई हामीले पास्टरीय सेवकाईको विषयलाई केलाउन सक्छौँ, थुप्रै कुराहरू केलाउन सक्छौँ, थुप्रै बुँदाहरू होलान्, थुप्रै कुराहरू हाम्रो परिस्थिति अनुसार, सन्दर्भ अनुसार धेरै कुराहरू होलान् प्रिय। तर पनि के हो, हेरचाह गर्ने काम महत्त्वपूर्ण रहेछ। देख होइन, त्यसमा के के रहेछ हामी अगाडि पढिसक्यौँ कि उनीहरूको शिक्षाको विषयलाई हेर्नुपर्ने अहिले हो चुनौती। शिक्षाको विषयमा तिमीहरू होसियार बस भनेको छ। पहिला आफ्नै शिक्षाको विषयमा तिमीले के कुरालाई ठम्माएका छौ, के कुरा लिएको छ, तिमोथीलाई त्यही कुरा बताइएको छ होइन, त्यही कुरा भनेको छ। लुकाले प्रेरितमा त्यही कुरा उल्लेख गरेका छन्। त्यसकारण चाहिँ हामीले देख्दछौँ के कुरालाई हामीले समाएका छौँ, कुन शिक्षालाई समाएका छौँ र कुन शिक्षा चाहिँ हामीले दिँदैछौँ। हामी पहिला ठिक छौँ कि छैनौँ, होसियार छौँ कि छैनौँ, जिम्मेवार छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण हुनसक्छ। यसलाई केलाउने भने थुप्रै कुरो दिन्छ। कहिले कहिले हामी बगाललाई हेरचाह गर्न नसकेर खोरमा थुनेर है, कहिले कहिले दिनभरि पानी पऱ्यो भनेर छाता ओढेर अन्ततिर घुम्न जान सक्छौँ। त्यस्ता परिस्थिति पनि आउँछ होइन। तर के हो, तर तपाईँ र मेरो जिम्मेवारी गोठमै बाँधिएको होइन, गोठमै थुने पनि यो साधारण हामीले भाषामा हाम्रो गोठालोपनको कुराहरू हामीले केलाउँदै सान्दर्भिक रूपमा चाहिँ हामीले गरेको गोठालोपनको हामीले यहाँ के अरे यस पृथ्वीमा गर्ने गाईबस्तु चराउने कुरालाई ध्यान दिने हो भने पनि हामीले देख्दछौँ। तर पनि गोठमै भए पनि तिनले खाए खाएनन्, तिनलाई खुवाइयो खुवाइएन भन्ने कुराको जिम्मेवारी त तपाईँ र मेरो हो नि, किनकि ती हाम्रा हो, हामीलाई जिम्मेवार बनाइएको। त्यसकारण के हो, जिम्मेवार बनाएको कारणले चाहिँ रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर्ने कुरा चाहिँ हामीले देख्दछौँ। पहिलो कुरा बगाल तपाईँको होइन, परमेश्वरको हो होइन। हामीले बुझ्नु पर्यो, परमेश्वरले दिनुभएको हो, बगाल परमेश्वरको हो, हाम्रो होइन। हामी चाहिँ अर्को चाहिँ के हो, प्रत्येक आत्माको निम्ति तपाईँ र मलाई दिएको जिम्मेवारी दिएको आत्माको निम्ति तपाईँ र म जिम्मेवार छौँ, जिम्मेवार छौँ। त्यसकारण तपाईँ र मैले रेखदेख गर्न जरुरी छ होइन, तिनीहरूलाई रेखदेख गर्न जरुरी छ होइन, कहाँ के भइरहेको छ भनेर हेर्नु जरुरी छ। त्यही कारण चाहिँ त्यो चाहिँ के हो, पछिल्लो खण्डमा गएपछि केबाट भनेको छ, स्वेच्छाले गर, उत्सुकतापूर्वक गर होइन, बाध्यता वा लालचले होइन भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट रूपले बचेको छ। करले होइन होइन, तर स्वेच्छाले गर, कसैले भन्यो भन्दैमा गर्ने होइन। यो त आशिष हो परमेश्वरले दिनुभएको, यो त परमेश्वरले जिम्मेवार बनाउनु भएको छ हामीलाई। त्यस कारण के हो, स्वेच्छाले गर, उत्साह साथ गर, उत्सुकतापूर्वक गर, बाध्यता र लालचले होइन भन्ने कुरा चाहिँ यहाँनिर भन्न खोजेको कुरा चाहिँ हामीले देख्दछौँ। यो चाहिँ आत्माको हेरचाह गर्ने तपाईँ र म कटिबद्ध हुनु चाहिँ जरुरी छ। त्यस कारणले हाम्रो जिम्मेवारी के हो, हामीलाई दिएको जिम्मेवारीमा हामी केन्द्रित हुनुपर्छ। धेरैचोटि हामी इतरका विषयमा जिम्मेवारी बनेका छौँ है, धेरै कुरा हामी अरू कुरामा हामी जिम्मेवारी बनेका छौँ। तर चाहिँ हामी के हो, नेतृत्व गर्ने, खुवाउने, सुरक्षा दिने, डोर्याउने होइन। त्यो हामीले के अरे भजन सङ्ग्रहमा पनि हामीले के अरे दाउदले चाहिँ आफ्नो गोठालाको एक्सपिरियन्सहरूमा त्यहाँ परमेश्वरसँग कनेक्ट गरेर त्यो कुरालाई चाहिँ उनी चाहिँ विश्वस्त भएर त्यहाँ भजन हामीले पढ्ने गर्छौँ। त्यही कारण चाहिँ हामी परमप्रभु नै हाम्रो गोठालो हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारण चाहिँ हामीले के हुनुपर्छ, हामी कटिबद्ध हुनुपर्छ। तपाईँ र मलाई दिएको तिनवटा आत्मा किन नहोस्, दुईवटा आत्मा किन नहोस्, तपाईँ परिवारको सदस्य किन नहोस्, तपाईँ र मेरो जिम्मेवारी फुलफिल गर्नुपर्छ है। तपाईँ प्रयत्न गर्नु पर्यो। त्यो तपाईँ र म आफैले नसकौँला, तर चाहिँ के हो, हामी परमेश्वरमा रहेर अघि हामी भन्यौँ परमेश्वरको सल्लाह मान्ने, परमेश्वरको बाटोमा चल्ने व्यक्तिहरू हौँ। त्यही कारण परमेश्वरले यही वचनमा लेखेको परमेश्वरको वचनले के भन्यो भने तपाईँ र म रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। त्यही कारण हेरचाह गर्ने मानिसहरू चाहिँ हामी हो भन्ने कुरा चाहिँ हामी नेतृत्व गर्ने कुरा, अगुवाई गर्ने कुरा, खुवाउने कुरा, आत्मिकी वचनहरूबाट खुवाउने कुरा, सुरक्षा दिने कुरा। सुरक्षा पनि अहिले जरुरी छ। अहिले झुटा शिक्षाहरू आएका छन्। त्यही कारण तिम्रो र तिम्रो बगालको शिक्षाको विषयमा पनि होसियार बस भनेर भनिएको छ। त्यसकारण चाहिँ सुरक्षा दिने कुरा र डोराउने कुरा तपाईँ र मेरो जिम्मेवारीका कुराहरू चाहिँ हामीले देख्दछौँ। त्यही कारण यूहन्ना 21:15-17 हेऱ्यो भने थुमाहरूलाई खुवाउने, भेडाहरूलाई हेरचाह गर्ने प्रभुले चाहिँ त्यहाँ निर्देशन दिनुभएको कुरा देखिन्छ। हेरचाह गर, खुवाऊ भन्ने कुरा देखिन्छ। इजिकेलमा दियो भने गैर जिम्मेवार गोठालोलाई परमेश्वरले हप्काउनु भयो भनेर भनेको थियो है। त्यस कारण इजिकेल 34:2-10 पढ्नुभयो भने त्यो च्याप्टरै पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ। त्यही कारण कहिले कहिले हामी गैर जिम्मेवार गोठालोहरू बन्छौँ प्रिय, त्यसबाट होसियार रहनु पर्यो। हामी छौँ भनेर भनेको होइन है। यदि हामी हुन सक्छौँ, सावधानी अपनाउनु पर्यो। यो संसारमा बस्दाखेरि तपाईँ र म यसमा जिम्मेवार हुनु पर्यो। अब एउटै कुरा भयो, परमेश्वरको बगालको हेरचाह गर्ने। धेरै है, धेरै कुरा नखेलाउनुहोस्, कहाँ के बनाउने कसो गराउने परमेश्वरको हातमा सुम्पिनुहोस्। तपाईँले प्रयत्न गर्नुहोस्, परमेश्वरमा सुम्पिनुहोस्। तर तपाईँ र मेरो जिम्मेवारी के हो? हामीसँग भएका मानिसहरूलाई हेरचाह गर्ने हो, रेखदेख गर्ने हो, उनीहरूको आत्मिकपनलाई हामीले निहाल्ने हो, तिनीहरूका कमजोरीहरूलाई सुधार्ने हो, उनीहरूलाई निर्माण गर्ने हो, उनीहरूलाई आशिषित बनाउनको निम्ति आशिषित भएको महसुस हुन सक्ने वातावरण तपाईँ र मैले सिर्जना गर्ने हो, त्यहाँ डोराउने हो। त्यसकारण चाहिँ हामीले देख्दछौँ यो हाम्रो ठुलो जिम्मेवारीको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। अर्को मनोवृत्तिको कुरा है, मनोवृत्तिको कुरा चाहिँ हामीले 3 पदमा देख्छौँ यहाँ है। हामीले कस्तो मनोवृत्ति हुनुपर्छ, कस्तो एटिच्युड हुनुपर्छ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर भनेको छ। उदाहरण बन्ने कुरा है, उदाहरण बन्ने कुरा। तपाईँले मैले सिकाएका कुराहरू एकछिन सुन्छन् होला, उडाउँछन् होला, तर उदाहरण भएका कुरा चाहिँ समातेर बस्छन् है। उदाहरण बनेका कुरा चाहिँ, उदाहरण बन्नका निम्ति चाहिँ 3 पदले भन्छ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर, बगालको निम्ति उदाहरण बन्नका निम्ति तपाईँ र मलाई सिकाइएको रहेछ, भनिएको रहेछ। तपाईँ र मेरो मनोवृत्ति उदाहरण बन्ने रहेछ है। उदाहरण बन्नका निम्ति बाइबलमा थुप्रै यस्ता पात्रहरू छन् जसले चाहिँ हामीलाई चाहिँ विश्वासमा उदाहरण बन्न सिकाएका छन्। थुप्रै पात्रहरू छन् है। नेतृत्व भनेको चाहिँ, अगुवाई भनेको चाहिँ प्रभुत्व होइन, तर प्रदर्शन हो है। प्रभुत्व होइन, प्रदर्शन हो। तपाईँ इक्जाम्पल हुनु पर्यो, म पनि इक्जाम्पल बन्नु पर्यो, हरेक व्यक्ति इक्जाम्पल हुनु पर्यो, चाहे एकैजनाको किन निम्ति किन नहोस्। मानिसहरू निर्देशन भन्दा पनि उदाहरण बढी पछ्याउँछ। तपाईँले हेर्नुहुन्छ, उदाहरण बढी पछ्याउँछ, निर्देशन होइन। आजभोलि लिस्ट थुप्रै आउँछन्, लिस्ट दिएर हुँदैन, तर त के हो, तपाईँ र मेरो उदाहरण मानिसले पछ्याउँछन्। त्यस कारण चाहिँ यहाँ भनेको छु उदाहरण बन। त्यही कारण मनोवृत्ति उदाहरण बन्नका निम्ति तपाईँ र म बनिनुपर्छ। तिमीहरूको यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। त्यसकारण ख्रीष्ट येशूको जस्तै तपाईँ र मेरो मन अथवा प्रवृत्ति भन्न खोजेको यो छ। त्यहाँ चारवटा मनको व्याख्या गरेको छ फिलिपीमा, तर के हो, प्रवृत्तिको कुरा भनेको छ। त्यही कारण म जे प्रचार गर्छु त्यही बोल्दैछु है, जे कुरा मैले अभ्यास गर्छु त्यही कुरा बोल्छु म। त्यही कारण तपाईँको नम्रता, मेरो नम्रता, प्रार्थनाको जीवन, सेवाको नमुना ख्रीष्टलाई प्रतिबिम्बित गर्नुपर्छ, अनि बल्ल उदाहरण हुन्छ। त्यही कारण तपाईँ र मेरो मनोवृत्ति के हो, उदाहरण बन्ने हो। मैले एउटा पुरानो करारबाट एकजना व्यक्ति हन्नालाई ल्याएको छु है, हन्नालाई ल्याएको छु। आज त्यो गीत गाउनु होला कि पास्टर बुवाले भन्ने सोचेको थिएँ, हन्नाको प्रार्थना सुन्नुहुने भन्ने चाहिँ आज गाएनौँ है, हामीले गायौँ गाएनौँ है। यस हन्नाको है यो यहाँ सन्दर्भ जोडिएला कि भन्ने सोचिरहेको थिएँ मैले चाहिँ। यस ठिकै छ होइन, हामी सधैँ गाउने गरेछौँ होइन, हामीले देख्छौँ। त्यही कारण चाहिँ हामीले देख्छौँ उनको प्रवृत्ति मैले केलाउँदै थिएँ क्या, उनको प्रवृत्ति क्या है। त्यहाँभित्र धेरै धेरै कुरा छन् हन्नाको विषयमा, हन्नाको विषयमा धेरै कुराहरू छन्, तर मैले त्यो प्रवृत्तिहरू मात्रै निकालेँ क्या। यो यसको उदाहरण दिनका निम्ति मैले प्रवृत्ति मात्रै केलाउँदै थिएँ है। विथ the right attitude, उनको प्रार्थना चाहिँ एकदम असल प्रवृत्तिबाट चाहिँ मोटिभेट थियो, अभिप्रेरित थियो। हेर्नुहोस् है, असल प्रवृत्तिबाट चाहिँ मोटिभेट थियो। यो चाहिँ पहिलो सामुएलमा हामीलाई सबैलाई थाहा भएकै कुरा हो होइन। त्यहाँनिर चाहिँ विशेष गरिकन यहाँ एउटा व्यक्ति चाहिँ होइन, उनको सौता होइन, पनिन्या होइन, तिनको बारम्बार दुःख दिए होइन, उनले बारम्बार दुःख दिएको कुराहरू, अनि उनले खसालेर त्यहाँ पदमा भनेको छ, 7 पदमा भनेको छ कि 6 पदमा भनेको छ, त्यहाँनिर आउँथ्यो 7 पदमा होला, तिनीहरू खसालेर भन्ने कुरो क्या एकदम है, एकदम खसालेर भन्ने कुराले चाहिँ उनको चित्त दुखेको छ है, बडो पेन भएको छ है। उनले त उनको एटिच्युड हेर्नुहोस् है, उनको प्रार्थनाको एटिच्युड, उनको त्यो प्रार्थना पछिको उत्तरको त्यसलाई चाहिँ प्रयोगमा ल्याउने तपाईँले प्रवृत्ति हेर्नुहोस् है। पहिलो कुरा हन्नाको पीडा चाहिँ साँचो थियो, उनको पीडा थियो नि जुन किसिमको, त्यो चाहिँ वाज रियल क्या। त्यही कारण चाहिँ उनी प्रार्थना एकदम पीडा भए तापनि पीडा हुँदाखेरि कहाँ गइन्? परमेश्वरमा गइन् है। आपद हुँदाखेरि परमेश्वरमा जाने अरू पात्रहरू पनि छन् है। केही अगाडि मैले भन्दै थिएँ, त्यो आँधीमा भएका चेलाहरू पनि त के अरे पीडा भएपछि, विपत्ति भएपछि प्रभुमा दौडेर गएका हुन् नि त। तर तिनीहरूलाई के भन्यो? कहाँ गयो तिमीहरूको विश्वास भन्नुभयो प्रभुले है। तर यहाँ परमेश्वरले के गर्नुभयो? उनको प्रार्थनालाई आदर गर्नुभएको छ। पीडा हुँदा परमेश्वरमा जाँदाखेरि उनको राइट एटिच्युड हेर्नुहोस् है, राइट एटिच्युड थियो उनको, सही मनसाय थियो। त्यसकारण चाहिँ हामीले देख्छौँ पहिलो कुरा त उनी उनी चाहिँ उनको पीडा चाहिँ साँचो थियो। त्यही कारण प्रवृत्तिको कुरा हेर्दैछु है, साँचो कुरा लिएर गएकी थिइन्। उनलाई खसालिएको थियो, उनी बाँझी थिइन्, त्यस कारण चाहिँ उनलाई चाहिँ हामीले देख्छौँ उनी के गरिन्, उनी पीडाका साथ गएकी थिइन् परमेश्वर है। उनी मनैदेखि दुखी थिइन् र परमप्रभुलाई रुँदै प्रार्थना गरेकी थिइन् है। Hannah was mocked and barren होइन। त्यस कारण चाहिँ उनलाई गिल्ला गरिएको थियो, खसालिएको थियो, तर पनि के हुन्छ होइन, उनले चाहिँ परमेश्वरमा त्यो दुःख चाहिँ लिएर गइन् है। उनको श्रीमान त सपोर्टिभ थिए, उनको श्रीमानले त होइन, उनले प्रेम गर्थे, डबल हिस्सा दिन्थे होइन। उनलाई चाहिँ उनले सान्त्वना पनि दिएका थिए, म 10वटा छोराभन्दा बढी छैन र भनेर सान्त्वना पनि दिएका थिए एल्कानाले होइन। तर उनको सौताको त्यो हेपाई, त्यो खसालेको कुरो, त्यो पेन थियो क्या, त्यो पेन चाहिँ लिएर गए है। तर त्यो उनको त्यसपछिको प्रवृत्ति हेर्न सकिन्छ हामीले। जब तपाईँ दुखी हुनुहुन्छ, मानिससँग होइन परमेश्वरसँग कुरा गर्नुहोस् है, परमेश्वरसँग कुरा गर्नुहोस्, किनकि परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। तर मानिससँग कुरा गर्नै हुँदैन भनेको चाहिँ होइन। तर तपाईँ र म के हो, साँचो सान्त्वना दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारण हामी परमेश्वरमा जाने गर्छौँ, परमेश्वरमा रहने गर्छौँ। त्यही कारण हामी सल्लाह कहाँ मान्छौँ? परमेश्वरको सल्लाह मान्छौँ। त्यस कारणले हामी बुद्धिमान, त्यस कारणले हामीले ठिक कुरा चाहिँ हामीले रोजेका छौँ भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। उनको एटिच्युड के छ भने इमान्दारी छ र विनम्र पनि छ। इमान्दारी छ, उनले इमान्दारी साथ बच्चा सुम्पेकी छिन् है, इमान्दारी साथ। हामीले भयो भए ल परमेश्वरले दिनुभयो, आहा कति आशिषित भनेर हामीले घरै राख्थ्यौँ। हामीले दुध छुटेपछि लिएर गएकी छ होइन। उनको श्रीमानलाई पनि भनेकी छिन्, श्रीमानले सहमत जनाइदिएका छन्। उनी इमान्दारीपूर्वक गएकी छन्। इमान्दारीको कुराको अहिले खडेरी छ, बाटो बाटोमा इमान्दारीको खडेरी छ, परिवार परिवारमा इमान्दारीको खडेरी छ आज है। तर वचनले त के भन्छ, तिनी चाहिँ उदाहरण बन, इमान्दारी देखा, उदाहरणको प्रवृत्ति हुन जरुरी छ। तर चाहिँ के हो, आज खडेरी परेको छ है। यहाँ चाहिँ के भने चाहिँ यदि तपाईँले मलाई सम्झनु भयो भने म त्यो बालक तपाईँलाई समर्पण गर्नेछु है। त्यसकारण उनको प्रार्थना स्वार्थी छैन होइन। She was ready to give back, जे पाउँछिन् त्यो दिनलाई तयार छ। हेर्नुहोस् है, दिनलाई तयार छ। हामीले देख्दछौँ दिए तापनि तिनवटा छोरा र दुईटी छोरी फेरि जन्माएको कुरा हामीले दोस्रो पहिलो सामुएल 2:21 हामीले पाउँछौँ। परमेश्वर अझै आशिष दिनुभयो, उनलाई चाहिँ अझै आशिष दिनुभयो है। त्यो कुरा हामीले देख्दछौँ। त्यस कारण चाहिँ हामीले के देख्छौँ, सच्चा प्रार्थना भनेको आफूलाई परमेश्वरको हातमा सुम्पनु हो। उनले सुम्पिएकी छ, म दिन्छु, दुध छुटेपछि म लगेर दिन्छु होइन। त्यहाँ लगेर शमूएललाई दिएको कुरा चाहिँ हामीले देख्दछौँ। उनी इमान्दारी छ, विनम्र पनि छ, विनम्र पनि छन्, इमान्दारी पनि हामीले देख्न सक्छौँ। सो यसलाई केलायौँ भने हामीले बडो बडो अद्भुतको कुराहरू चाहिँ, उदाहरणहरू चाहिँ हामीले भेटाउन सक्छौँ। त्यही कारण चाहिँ के हो, इमान्दारी र विनम्र प्रार्थना, अनेस्ट एन्ड हम्बल प्रेयर महत्त्वपूर्ण छ है। तपाईँ र म ख्रिस्ट परमेश्वरसँग अरू मान्छेलाई देखाइराख्नु पर्दैन। तपाईँ र म परमेश्वरसँग रहेर विनम्र भएर प्रार्थना गर्छौँ, इमान्दारी प्रार्थना गर्छौँ। इमान्दारीपन है, कहिले कहिले हामी इमान्दारी हुँदैन। मैले पनि यसो मूल्याङ्कन गर्छु, प्रार्थना गर्ने बेला चाहिँ बडो समर्पणताको भाव आउँछ। प्रार्थनाको उत्तर आएपछि चाहिँ त्यो समर्पणताको भाव कहाँ जान्छ, कहाँ जान्छ। धेरैचोटि मूल्याङ्कन गर्छु, समर्पणको भाव हराउँछ हराउँछ कतिचोटि, किनभने यो परीक्षा पर्छ, यो परीक्षा पर्छ। तर तपाईँ प्रार्थनाको उत्तर आएपछि पनि तपाईँको समर्पणको भाव कायम राख्नुहुन्छ भने तपाईँ अझै महिमाको माथि माथि पुग्दै जान्छ। अझै परमेश्वरले प्रशस्त आशिषको त्यो चाहिँ उचाइमा परमेश्वरले उचाल्नुहुन्छ। त्यस कारणले भन्छ यसलाई स्पिरिचुअल रिल्म। त्यही कारण त्यो हामीले चाहिँ स्वर्गीय स्थानहरूमा हामी हाम्रो जीवनलाई परमेश्वरमा आशिषित महसुस गर्न सक्छौँ। त्यस कारण कहिले कहिले हामी, तपाईँलाई थाहा छ, कतिचोटि हामी प्रार्थना जति गर्छौँ त्यति धन्यवादी दिन्नौँ नि है। धेरैचोटि हुन त तपाईँले दिनु होला है, जति प्रार्थना गर्छौँ नि, चाहिएको आवश्यकतालाई प्रार्थना गर्छौँ, एकदम भयङ्कर प्रार्थना गर्छौँ, तर पाइसकेपछि एकचोटि धन्यवाद दिउँला। तर जसरी हामीले खुरन्दर लाएर हामीले परमेश्वरसँग मागेका थियौँ नि, त्यसरी नै धन्यवाद दिँदैनौँ हामी। परमेश्वरलाई धन्यवाद दिने पनि होला हामी फेरि है। त्यस कारण चाहिँ के हो, त्यो पनि अभ्यास हुन जरुरी छ, किनकि तपाईँ र म परमेश्वरमा धन्यवादी दिनेको निम्ति सुक्छौँ। खडेरी छ, इमान्दार र विनम्रताको खडेरी छ अहिले। विनम्र मान्छे पाउन गाह्रो छ। विनम्र भन्ने मान्छे विनम्र हुँदैन, विनम्रको घमण्ड हुन्छ फेरि उसमा हो कि भन्नुहोस् त। त्यही कारण विनम्रता, कहिले म विनम्र छु भनेर भन्नका निम्ति विनम्रताको नाम होइन गरिराखेको हुन्छ। त्यस कारण चाहिँ हामीले के हो, इमान्दारिता र विनम्रताको प्रार्थना हन्नाको जीवनमा देखिन्छ। त्यही कारण मनोवृत्ति हेर्नुहोस्, उदाहरण बन्नका निम्ति है थुप्रै अरू उदाहरण छ, तर हन्नाको इक्जाम्पल मलाई चाहिँ बडो मन लाग्यो। त्यही कारण चाहिँ उनी चाहिँ सेल्फिस छैन। उनीले मैले पाएँ, म त यत्रो बाँझी भएको थिएँ होइन, यत्रो थिएँ, आज मैले छोरो पाएँ, सुन्दर शमूएल पाएको छन्। तर के हो, उनले चाहिँ त्यो चाहिँ गएर जे भनेकी थिइन् त्यही कुरो गरेकी छन्। जे भनेको छ त्यही कुरो गरिनु इमान्दारी भयो। जे कुरा तपाईँ र म भित्र छौँ त्यही कुरा बाहिर देखिनु, त्यो चाहिँ इमान्दारी भयो। इमान्दारी भएर उदाहरण जिउनका निम्ति अहिले जरुरी छ। हन्नाको विषयलाई पनि हामीले त्यसलाई चाहिँ हामीले हेर्न सक्छौँ। अर्को मैले हिजो अस्ति पनि भनेको थिएँ, अगाडिको हप्ता पनि भनेको थिएँ, सक्रिय भरोसा चाहिन्छ, सक्रिय एक्टिभ चाहिन्छ। फेथ चाहिँ इनएक्टिभ भएर हुँदैन। फेथ छ, विश्वास छ भन्ने, तर एक्टिभ छैन भने त्यो कुनै अर्थ रहेन, कुनै बिना अर्थ हुन्छ, अर्थ रहँदैन। त्यही कारण हन्नाको विश्वास सक्रिय थियो। हन्नाज फेथ वाज एक्टिभ होइन। 18 पदमा हेर्नुभयो भने त्यो देखिन्छ। उनले के गरिन्, जब एलीले चाहिँ त्यो आशिषको त्यो कुराको घोषणा गरे, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ भन्ने ग्यारेन्टी दिए, परमेश्वरले पक्का उत्तर दिनुहुन्छ भन्ने ग्यारेन्टी दिए, तिनी चाहिँ खुसी भएर गइन् र उनी खाना खाइन् र उनको अनुहार फेरि उदास देखिएन भनेको छ। फेरि उदास देखिएन, किनकि उनले सोचिन् अब मैले प्रार्थना गरेँ, परमेश्वरले सुन्नुभयो। हेर्नुहोस्, विश्वास एक्टिभ, विश्वास एक्टिभ भयो, विश्वास एक्टिभ भयो। धेरैचोटि हामीले के गर्छौँ, हामीले प्रार्थना गर्छौँ अनि त्यसपछि हामी के हुन्छौँ, ढुक्क हुँदैनौँ, ढुक्क हुँदैनौँ, निश्चिन्त हुँदैनौँ होइन। परमेश्वरमा हामी चाहिँ के हुन्छौँ, फेरि हाम्रो जीवनमा उदास हौँ, म त यस्तो छु नि फलानु, म यस्तो छु नि फलानु भनेर हामीले घरिघरि त्यही कुरालाई, त्यही निराशपनलाई हामीले उचालिरहेका हुन्छौँ प्रिय। तर हामीले देख्दछौँ हन्नामा चाहिँ उनले खाना खाइन् र उनको अनुहार फेरि उदास देखिएन। त्यही कारण उदास देखिएन। उनी चाहिँ के गरिन्, she trusted God before she saw the answer. यो महत्त्वपूर्ण विश्वास। त्यही कारण उनले उत्तर नदेख्दै त्यतिखेर मरियमले पनि, हिजो अस्तिको अगाडिको हप्ताको उदाहरण हुन्छ, मरियमले पनि होइन के भने उहाँले अराए बमोजिम गर भनेर चाहिँ भने। देखेकी थिएनन्, प्रभुले अराउनुहुन्छ भन्ने थाहा थिएन, तर पनि त्यो काना सहरमा त्यो उनले चाहिँ उत्तर आउनभन्दा अगाडि नै उनले उत्तर देखेकी थिइन्। त्यस्तै चाहिँ यहाँ हामीले देख्छौँ होइन, परमेश्वरले उत्तर दिनभन्दा अगाडि नै उनले उत्तर देखिसकेकी थिइन्। त्यस कारणले उनले के गरिन्, उनी खाना खाइन् र उनको अनुहारमा फेरि उदास देखिएन। फेरि बुझ्नुभयो, फेरि उदास देखिएन।
आमेन।
त्यो प्र्याक्टिकल फेथ हो यो चाहिँ है, हामीले देख्छौँ व्यवहारिक विश्वास हो यो चाहिँ देखिएको। त्यस कारणले Hannah's faith was active. त्यही कारण एक्टिभ हुन जरुरी छ। यो भन्ने कुरो मात्रै होइन, जिउने कुरा हो। त्यही कारणले उदाहरण बनेको, भन्ने कुरो मात्रै होइन, जिउने कुरा हो। त्यस कारण चाहिँ हामीले देख्छौँ उत्तर नआउँदा समेत परमेश्वरमाथि भरोसा गरौँ प्रिय। हामी प्रार्थना गरेका छौँ, हामी निश्चिन्त हौँ, परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरामा हामी निश्चिन्त हुन जरुरी छ। त्यस कारणले हामी विश्वासी हौँ, त्यस कारणले हामी क्रिस्चियन हौँ, त्यस कारणले हामी विश्वासी हौँ। विश्वासी भनेको के हो? विश्वास गर्ने मान्छे, अविश्वास गर्ने मान्छे होइन। त्यस कारण चाहिँ हामी विश्वास गर्ने व्यक्तिहरू हौँ भन्ने कुरा देखिन्छ। त्यही कारण चाहिँ हाम्रो एटिच्युड के हुनुपर्छ? एक्टिभ हुनुपर्छ। फेथ चाहिँ एक्टिभ हुनुपर्छ, विश्वास सक्रिय हुनुपर्छ। विश्वास निष्क्रिय भएर बसेको कुनै पनि होइन, त्यो कुरा चाहिँ त्यो चाहिँ उदाहरण बन्न सक्दैन प्रिय। त्यसकारण त तिमोथीलाई के अरे पावलले एउटा उदाहरण मध्ये तिम्रो विश्वासमा पनि तिमी उदाहरण बन भनेर भनेको छ। तिम्रो बोलीमा साथसाथमा तिम्रो चाहिँ विश्वासमा पनि तिमी उदाहरण बन। त्यही कारण तपाईँ र म नै उदाहरण छैनौँ भने हामीलाई पछ्याउने, हामीसँगै बस्ने सङ्गी विश्वासीहरूले त्यो कुरालाई चाहिँ सम्हाल्न सक्दैनन्, त्यो कुरालाई निश्चिन्त हुन सक्दैन र परमेश्वरमा अझै त्यो वृद्धि हुने, ग्रोथ हुने त्यो वातावरण उनीहरूले पाउन सक्दैनन् भन्ने कुरा चाहिँ हामीले जान्न सक्छौँ। अब आयो परमेश्वरको समयमा उत्तर आयो। हेर्नुहोस् है, यो पद मैले बारम्बार दोहोऱ्याएँ। पहिलो सामुएल 1:20 कुनै दिन त्यो खण्डबाट पनि हेरौँला। तर त्यहाँ के भनेछ भने चाहिँ समय अनुसार उनले शमूएललाई जन्म दिए। समय अनुसार है, समय आयो अनि त्यसपछि शमूएलको जन्म भयो। समय आयो।
त्यही कारण कहिले कहिले हामी समय कुर्न सक्दैनौँ, तर समय कुर्नुहोस्। समय कुर्नु यो चाहिँ परमेश्वरमा समय कुर्नु चाहिँ, परमेश्वरको समय कुर्नु चाहिँ असल कुरा हो। हामीले देख्दछौँ। त्यस कारण चाहिँ God answered at the right time, ठिक समयमा उत्तर दिनुभयो परमेश्वर, ठिक समयमा उत्तर दिनुभयो। त्यही कारण धैर्य राखौँ, परमेश्वरको समय उत्तम हुन्छ प्रिय। त्यही कारण परमेश्वरको समयको कहिले कहिले वेटै गर्न सक्दैनौँ हामी, कहिले कहिले पर्खिनै सक्दैनौँ प्रिय। तर पर्खिने व्यक्ति चाहिँ परमेश्वरमा पर्खिने व्यक्ति आशिषित व्यक्ति हो। त्यही कारण तपाईँ र मैले परमेश्वरमा विश्वास गर्ने व्यक्ति हो। त्यस कारण हामी समयअनुसार उनले शमूएललाई जन्म दिए है। त्यस कारण चाहिँ हामीले देख्छौँ परमेश्वरको पर्फेक्ट टाइमिङलाई कुर्नुपर्छ। ख्रीष्ट येशू पनि समयको पूर्णतामा यस संसारमा आउनुभयो। त्यस कारणले हामी के गर्नुपर्छ? परमेश्वरको समयलाई पर्ख्यौँ। परमेश्वरको पर्फेक्ट टाइमिङ छ। त्यही कारण धेरैचोटि हामी चुकेको यही हो है। हाम्रो विश्वास सक्रिय छैन, हामी इमान्दारी छैनौँ, हामी परमेश्वरलाई कुर्न जानेका छैनौँ। हामीले बाटो त्यही मिस्टेक हामीले देख्छौँ, हाम्रो अब्राहमले गरेको देख्दछौँ। परमेश्वरलाई वेट गर्छौँ, कुरौँ। परमेश्वरले आफ्नो समयमा हामीलाई हाम्रा आफ्ना योजनाहरू हामीमा सुन्दर बनाउनुहुन्छ। हामी त्यस कारण परमेश्वरमा हामी कुर्ने छोराछोरीहरू बन्न जरुरी छ। यो उदाहरण हाम्रा सङ्गी विश्वासले पाउनु प्रिय, यो उदाहरण हाम्रा सङ्गी विश्वासले पाउन सकौँ। त्यही कारण हामी समय कुर्ने व्यक्ति होइन, त्यही कारण समय अनुसार है, समय अनुसार परमेश्वरको समयलाई कुरेर समय अनुसार सुन्दर जीवन जिउने, आशिषित जीवन जिउने, उत्साहित जीवन जिउने छोराछोरीहरू हामीहरू हौँ प्रिय। त्यस कारणले हामी यसमा चाहिँ हामी निश्चिन्त रहनका निम्ति परमेश्वरले हामीलाई यसबाट चेतावनी दिनुहुन्छ, सावधान बनाउनुहुन्छ, उत्साह दिनुहुन्छ। त्यस कारणले हामी उदाहरण बन्नुपर्छ। यी कुराहरूमा उदाहरण बन्नुपर्छ कि हामी पहिला हाम्रो विश्वास सक्रिय बन्नुपर्छ है, हामी इमान्दार बन्नुपर्छ, विनम्र पनि बन्नुपर्छ। परमेश्वरमा जानुपर्छ, तर हामी इमान्दार र विनम्र साथ जानुपर्छ। परमेश्वरमा सम्भव छ भन्ने कुरामा जानुपर्छ र परमेश्वरले हाम्रा निम्ति भलाइ गर्नुहुन्छ भन्ने कुरा समाउनुपर्छ। यो कुरामा चाहिँ हामी निश्चिन्त हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले देख्छौँ। र हाम्रा कुराहरू साँचा हुनुपर्छ, झुटा कुरा लिएर गएर हुँदैन, साँचा कुरा लानुपर्छ। प्रार्थनाको विषय पनि साँचो लानुपर्छ परमेश्वरमा। त्यही कारण परमेश्वर हामी व्यक्ति अर्को व्यक्ति जस्तो होइन। परमेश्वरले हाम्रा हृदयका अन्तस्करणका कुराहरू, विचारहरू, भोलिका भविष्यहरू र तपाईँ र मेरो नियतहरू पनि परमेश्वर जान्नुहुन्छ। त्यही कारण परमेश्वरमा लुकेर भागेर जाने ठाउँ नै छैन। त्यस कारणले हामी हन्ना एकदमै इमान्दार र विनम्र थिइन्। यो उदाहरण तपाईँ र मेरो जीवनमा हुनुपर्छ र हामीले प्रतिज्ञा गरेका, परमेश्वरसँग दिने भनेर भनेका कुरा, चाहे सेवकाईमा म लाग्छु भनेर भनेका कुरा, तपाईँ र म प्रार्थना गऱ्यौँ भने धन्यवाद साथ त्यो कुरालाई पनि हामीले परमेश्वरमा दिनुपर्छ, त्यो कुरा पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हन्नाको जीवनबाट हामीले सिक्न सक्छौँ।
आमेन।
त्यस कारणले हन्नाको जीवनले चाहिँ हामीलाई सिकाउँछ, पीडा र अशान्तिको बेला प्रार्थनामा जानुपर्छ,